कसैले अधिकार पाएन, हल्ला चलाइन्छ। अधिकार त सिंहदरबारमा बस्नेहरूले पाए, हामीले पाएनौँ। सिंहदरबार कार्यालय मात्रै हो, कोही पनि बस्दैन। अब छोराछोरी पढाउन पाउने जनताको अधिकार यस सरकारले त्यस अधिकारलाई उपयोग गर्न स्तरमा जनतालाई उठाउनु परेन, आधुनिकतातर्फ जानु परेन, विकासतर्फ जानु परेन। अहिलेको आवश्यकता त्यो हो र हामी त्यो गर्दैछौँ। यस प्रसङ्गमा हाम्रा विकासका प्रयासहरूमा ऊर्जाले असाधारण महत्त्व राख्दछ र ऊर्जा सङ्कटमा देश परिरहेको छ। 105 वर्ष अगाडि दक्षिण एसियामा कसैले विद्युत सुरु गरेको थिएन, जति बेला नेपालले गर्यो। 105 वर्ष अगाडि चन्द्रज्योतिका नाउँमा फर्पिङबाट सुरु भएको हाइड्रो पावर 17 घन्टा लोड सेडिङमा हामी गएका छौँ। अझै धित मर्या छैन, हामीलाई अधिकारको लडाइँ जारी छ भन्छौँ, क्रान्तिकारी कुरा गर्छौँ। पावर हाउसमा अस्ति कसले आगो लगायो भन्ने पनि सुन्यौँ। कता कुन विद्युत आयोजनाको कुन कार्यालयमा आगो लगायो, विद्युत आयोजनाको कार्यालयमा आगो लगाउने, नयाँ नेपाल बनाउने गफ हान्ने, बिजुली निकाल्न नदिने, बाटा बनाउन नदिने, नयाँ नेपाल बनाउने गफ लगाउने। त्यसकारण नयाँ नेपाल बनाउने काम गरौँ, नेपाललाई अगाडि बढाउँ। सम्पूर्ण क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्छ।